नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू टेन्सनमा रहेको बताएका छन्। युवा संघ नेपालको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अहिले आफू टेन्सनमा रहेको बताएका हुन्। प्रचण्डले बोल्नु अघि रक्षामन्त्री तथा पार्टीकै सचिवालय सदस्य ईश्वर पोखरेलकोले नेतृत्वमा कार्यशैलीप्रति कडा आलोचना गरेका थिए। पोखरेलको टिप्पणीप्रति प्रचण्डले साङ्केतिक रूपमा असन्तुष्टि जनाउँदै यस्तो अभिव्यक्ति दिएका हुन्। तर घटनालाई मोड्दै प्रचण्डले भने, मैले 4 बजे राजदूतसँग भेटघाटका लागि समय तय गरेको थिएँ, तर म त्यहाँ त्यो समयमा जान सकिनँ, त्यही भएर म अहिले टेन्सनमा छु, प्रचण्डले बताए। नेकपाका धेरै नेताहरू बोलेपछि अन्तिममा बोलेका अध्यक्ष प्रचण्डले यसअघि आफ्नै नेताहरूले एकता प्रक्रिया, सरकारका काम कारबाही र कम्युनिस्ट नेताहरूको आचरणबारे उठाएका प्रश्नहरूप्रति सहमति रहेको बताए। उनले पार्टी एकता नेतृत्वको ठोस पहलकै कारण सम्भव भएको भन्दै नेतृत्वले हिम्मत नगरेको भए अहिले कम्युनिस्ट नेतृत्वको सरकार नबन्ने बताए। उनले तथाकथित राजनीतिमा नाममा दम्भ गर्ने धार रहेको भन्दै दक्षिणपन्थी जडता र वामपन्थी जडताले कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने गरेकाले यी दुवै प्रवृत्ति घातक हुने बताए। हामी पार्टी एकता गर्यौं, एकता ऐतिहासिक पहल थियो। राजनीतिक संगठन र आन्दोलनको पृष्ठभूमिसहित एकता भएको हो। हामीले राष्ट्रको आवश्यकता, कम्युनिस्ट आन्दोलन र जनताको भावनालाई सम्मान गर्यौं। एकताका लागि कसै न कसैले पहल गर्नै पर्ने इतिहासमा नेतृत्वको ठोस पहल कदमीबाटै ठुल्ठुला परिवर्तन भएका छन्। प्रचण्डले एकताप्रति असन्तुष्टि जनाएका नेताहरूप्रति लक्षित गर्दै भने, पार्टी एकता निरन्तरताको क्रम भङ्गता हो। उनले कम्युनिस्ट आन्दोलन र युवा बीचमा विशिष्ट सम्बन्ध रहेको भन्दै कम्युनिस्ट संगठन भनेको भविष्यको संगठन, समाजवाद र साम्यवाद भविष्यको संगठन भएको बताए। उनले माओ सेतुङले भने गरेको संसार हाम्रो हो, तपाईहरूको पनि हो, तर अन्तिममा तपाईहरूको हो स्मरण गर्दै त्यही सोच अनुसार अघि बढ्नुपर्ने बताए। उनले काम गर्दै जाँदा केही गल्ती भए पनि त्यसलाई सच्याउन सक्नुपर्ने बताए। सम्बोधनका क्रममा अध्यक्ष प्रचण्डले पटक पटक माधव नेपालको नाम उच्चारण गर्दै नेपालको भनाइप्रति आफ्नो सहमति रहेको बताए। उनले आफूहरूभित्र जडता नरहेकै भन्दै जडता रहेको भए अहिले यस्तो अवस्था आइ नपुग्ने बताए। लेनिनले भने जस्तै गल्ती नगर्ने मान्छे कहीँ नभेटिने भन्दै उनले गल्तीबाट सिकेर नै मान्छे महान हुने बताए। गल्ती हुन्छ, गल्तीबाट सिक्ने हो। म माधव नेपाललाई विश्वास गर्छु। झलनाथ खनाल अर्को पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, तर खनाललाई प्रधानमन्त्री बनाउँदा राष्ट्रको हितमा हुन्छ भनेर मैले छापामार शैलीमा प्रधानमन्त्री बनाएको हुँ। सम्बोधनका क्रममा निकै भावुक देखिएका प्रचण्डले सही र गलत छुट्याउन युवा नेताहरूलाई आग्रह समेत गरे। उनले युवाहरूमा अध्ययनको अरुचि हो कि भन्ने चिन्ता लागेको भन्दै बाँकी जीवन केही नयाँ गरेर गर्ने चाहना भएको बताए। पार्टी एकता टुङ्गिन्छ, टुङ्गिसकेको छ भने पनि हुन्छ। प्रचण्डले पार्टी एकताबारे भने, सकभर 3 गते एकता हुन्छ, नभए 3 वा 4 मा पनि हुन्छ। प्रधानमन्त्री आजै आउने र प्रधानमन्त्रीसँग छलफल गरेर जनसङ्गठनको मात्रै भए पनि 3 गते एकता टुङ्गाउने प्रचण्डले घोषणा गरे।